नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म भगवती श्रेष्ठ। सुरुमा मुख्य समाचार। फास्ट ट्र्याकबाट अध्यादेश पारित गर्ने सरकारको निर्णय। अध्यादेश ल्याउन सरकारको संवैधानिक अधिकार भएकाले कुनै बदनियत नभएको तर्क। संसदमा पूरा समय उपस्थित हुन एमाले सांसदहरूलाई अध्यक्ष ओलीको निर्देशन। गलत प्रचारको प्रतिवाद गर्न आग्रह। अर्थ समितिद्वारा देशभरका मुख्य मुख्य भन्सार कार्यालयको अनुगमन। छोटी भन्सार मार्फत धेरै चोरी निकासी भइरहेको सांसदहरूको ठहर। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध अनुसन्धान गर्ने 12 अधिकारी बर्खास्त। राष्ट्रपतिका एजेन्डा कार्यान्वयनमा असहयोग गरेको आरोप। र एन्फा महिला लीगको फाइनलमा एपीएफलाई पुलिसको चुनौती। दुवै टोली उपाधि हात पार्ने होडमा। अब समाचार विस्तारमा। सरकारले संसद छलेर अध्यादेश नल्याएको भन्दै कुनै बदनियत नभएको स्पष्ट पारेको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकले अध्यादेश ल्याउने सरकारको संवैधानिक अधिकार भएको जिकिर गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता समेत रहनुभएका सूचना संचार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यस्तो प्रष्टीकरण दिनुभएको हो। बैठकले सरकारले हालै ल्याएका अध्यादेशहरू फास्ट ट्र्याकमा पारित गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
यो हिउँदे अधिवेशन अस्ति हामीले सिफारिस गरेर, नेपाल सरकारले सिफारिस गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट जारी भएको अध्यादेश हामीले संसद स्तरमा दर्ता गरिसकेका छौँ। त्यो अध्यादेश फास्ट ट्र्याकबाट यो हिउँदे अधिवेशनमा पारित गर्ने काम चाहिँ हुन्छ र त्यसको लागि त्यो अध्यादेशहरू कार्यान्वयनको लागि नियमावलीहरू चाहिँ यहाँ बनाउने काम छ र नियमावलीहरू तदारुकता साथ बनाउने चाहिँ निर्णय गरेका छौँ र यो अध्यादेश कार्यान्वयन गर्ने काम चाहिँ हुन्छ।
मन्त्री गुरुङले अध्यादेश कार्यान्वयनका लागि नियमावलीहरू समेत छिटो बनाउने निर्णय भएको बताउनुभयो। संसदको हिउँदी अधिवेशन आगामी माघ 18 गतेबाट सुरु हुँदैछ। सोही दिन सरकारले ल्याएका 6वटा अध्यादेश पेश गर्ने तयारी भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद र संसदीय समितिका बैठकमा पूरा समय उपस्थित हुन सांसदहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार बानेश्वरमा बसेको एमालेको संसदीय दलको बैठकमा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले गलत ढंगले कुनै पनि विधेयक पारित नहोस् भन्नको लागि पनि पूरा समय बैठकमा उपस्थित हुन निर्देशन दिनुभएको हो। उहाँले संसदमा भूमिका खेल्न जनताले आफूहरूलाई पठाएको भन्दै झुटा लाञ्छनाको प्रतिवाद गर्न आग्रह गर्नुभयो। अर्को
दशकमा हामीले असाधारण काम गरेका छौँ र हामी जब सरकारको नेतृत्व गरिरहेका हुन्छौँ त्यस बेला झन् असाधारण काम गर्नुपर्छ। हामी सरकारमा सहभागी जति बेला छौँ त्यति बेला हामीले असाधारण ढङ्गले काम गर्न आफ्ना नीति र दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्दछ।
फरक प्रसङ्गमा उहाँले आफ्नो सरकार 2084 को मङ्सिरसम्म चल्ने बताउनुभयो। दिनदिनै सरकार ढल्छ भनेर हल्ला चलाइए पनि कंग्रेस र एमाले सरकार सञ्चालनबारे सहमति गरेकाले सरकारको आयु लामै रहेको तर्क गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदीय दलको बैठक आह्वान गरेको छ। बिहिबार दिउँसो 1 बजे बस्ने गरी दलको बैठक बोलाएको माओवादी केन्द्रले जनाएको छ। बैठकमा पछिल्ला समसामयिक राजनैतिक घटनाक्रम, संसदमा उपस्थिति, सरकारले ल्याएको अध्यादेश लगायतको विषयमा छलफल हुने बताइएको छ। बैठकमा पार्टी अध्यक्ष तथा संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले विकसित राजनैतिक घटनाक्रमबारे जानकारी गराउने कार्यक्रम छ। सरकारबाट बाहिरिएपछि संसदमा माओवादी आक्रामक रूपमा प्रस्तुत हुँदै आएको छ। संसदको हिउँदी अधिवेशन शुक्रबारबाट सुरु हुँदैछ। माओवादी नेतृत्वमा विपक्षी दलहरूले मोर्चाबन्दी गरेर नै सरकारमाथि दबाव बढाउँदै आएको छ।
समाजवादी मोर्चा नेपालका नेताहरूले जनताले वर्तमान सरकारको विकल्प खोजिरहेको बताएका छन्। परिणाममुखी काम गर्न नसकेको सरकार मुलुकमा आर्थिक संकट बढाउन उद्यत रहेको मोर्चाको आरोप छ। राजनीति विरोधीमाथि प्रतिशोध साध्ने सरकारको कदम विरुद्ध संसदमा विपक्षीहरू एक हुने योजनामा छन्।
पछिल्लो समय समाजवादी मोर्चा नेपालले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै विभिन्न ठाउँमा खबरदारी सभा गर्दै आएको छ। दुई ठूला राजनीतिक दल मिलेर बनेको सरकारले परिणाममुखी काम गर्न नसकेको उनीहरूको आरोप छ। मंगलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले संसदमा रहेको विधेयक फिर्ता समेत नलिई अलोकतान्त्रिक र निरङ्कुश शैलीमा अध्यादेश ल्याएको बताउँदै विपक्षी दलहरूले सामूहिक विरोध गर्ने बताए। सरकार प्रतिमनतिर गइरहेको बताउँदै यसका विरुद्ध विपक्षी दलहरू सामूहिक रूपमा सदनमा प्रस्तुत हुने उनको भनाइ छ। उनले संविधान संशोधनको नाममा मजदुर र किसानको अधिकार खोस्ने दुर्प्रयास भइरहेको उल्लेख गर्दै यसको विरोधमा उत्रिनु पर्ने बताए। उनले देशका ठूला भनिएका राजनीतिक पार्टीहरू र तिनका नेताहरूका विचारहरू समाजवाद उन्मुखतिर नभई प्रतिगमन र संविधानको लक्ष्यलाई पछाडि पार्नेतिर परिलक्षित रहेको टिप्पणी गरे।
हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ, आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ।
कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले परिणाममुखी काम गर्न नसकेको टिप्पणी गरे। अध्यक्ष दाहालले वर्तमान सरकार गफमा निकै अगाडि र परिणाममा निकै पछाडि रहेको उनको भनाइ छ। मुलुकको विकासका लागि देशको परिवेशलाई सुहाउँदो प्रणाली अवलम्बन गर्न जरुरी रहेको बताउँदै उनले यो प्रणाली समाजवादी क्रान्ति नै भएको जिकिर गरे। उनले जनताले वर्तमान सरकारको विकल्पको खोजी गरिरहेको उल्लेख गर्दै 2084मा विकल्प दिने गरी समाजवादी मोर्चालाई अगाडि बढाउनु पर्ने समेत बताए।
यो समाजवादी मोर्चाले देशव्यापी रूपमा अभियानको पहिलो श्रृङ्खला, पहिलो चरण यहाँ अहिले पुरा गर्न गइरहेको छ। तपाईहरुको उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि एकताबद्ध भएर अगाडि बढौँ। एउटा दृढ सङ्कल्पका साथ, उत्साहका साथ, आत्मविश्वासका साथ नेपालमा समाजवादको जित सम्भव छ। नेपाली जनता सबै खालका प्रतिक्रियावादका विरुद्धमा, प्रतिगामी प्रवृत्तिका विरुद्धमा, प्रतिगमनकारी प्रवृत्ति, विकृति विसङ्गतिहरूका विरुद्धमा जुझ्नका लागि तयार छन् भनेर हामी त्यो देखाउन सकौँ, लाग्न सकौँ।
त्यस्तै नेकपाका महासचिव नेत्र विक्रम चन्दले मुलुकलाई निकासा दिनको लागि नेपाली विशेषतामा आधारित समाजवादको आवश्यकता रहेको बताएका छन्। महासचिव चन्दले नेपाली विशेषतामा आधारित समाजवाद ल्याउन सके मात्रै मुलुकमा राजनीतिक स्थायित्व दिन र मुलुकको शासकीय स्वरूप परिवर्तन समाजवादबाट मात्र हुने उनको जिकिर छ। मुलुकमा अझै पनि एक प्रकारको उकुस मुकुस र अशान्ति कायमै रहेको उल्लेख गर्दै उनले समाजवादी मोर्चाको गठनसँगै जनतामा आशा पलाउन थालेको बताए।
नेपालको एउटा निर्विकल्प निकास भनेको समाजवाद हो। समाजवाद र यसलाई हामीले दलाल पुँजीवादबाट देशलाई हामीले साँच्चै स्थिरता दिने हो, शान्ति दिने हो, देशलाई स्वाधीनता दिने हो भने यसको निकास भनेको निर्विकल्प रूपले समाजवाद हो, नेपाली विशेषताको समाजवाद। आज यदि वैज्ञानिक समाजवाद सम्भव छैन भने पनि, होइन, त्योमा हाम्रो सहमति बन्न सक्दैन भने पनि समाजवादी पार्टीहरूको बिचमा, समाजवादी विचारधारा राख्नेहरूको बिचको एउटा भव्य र व्यापक फराकिलो सहमति कायम गर्दै जुनसुकै क्षेत्रबाट होस् देशलाई अगाडि लान जरुरी छ।
समाजवादी मोर्चाका नेताहरू मोर्चालाई अझै सक्रिय बनाउन प्रयासरत रहेका छन्। सबै दलहरू एक भएर अगाडि बढ्नुपर्नेमा उनीहरूको जोड छ।
समाजवादी मोर्चा समाजवादी विचारको आधारमा निर्माण गरिएको भन्दै नेताहरूले सबै मिलेर मोर्चाको औचित्य पुष्टि गर्नुपर्ने आवश्यकता औल्याए।
संसदलाई प्रभावकारी बनाउन सत्तापक्ष गम्भीर रहेको बताएको छ। मंगलबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले माघ 18 गतेबाट सुरु हुने संसद बैठकको यसअघिको कार्यतालिका समेत हेरफेर गरेको छ। सदनको पहिलो बैठकमा राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ।
संघीय संसदको हिउँदे अधिवेशन अन्तर्गत प्रतिनिधि सभाले पाक्षिक कार्यतालिका सार्वजनिक गरेको छ। मंगलबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले सोमबार सभामुखले सत्तारूढ र प्रमुख प्रतिपक्षी दलहरूसँगको छलफल पश्चात सार्वजनिक भएको कार्यतालिका हेरफेर गरेको छ। सार्वजनिक कार्यतालिका अनुसार माघ 18 गते अधिवेशनको पहिलो बैठक बस्नेछ। त्यस पश्चात माघ 24, 25 र 27, 28, 29 गते लगातार बैठक बस्नेछ। यस्तै बैठकले हिउँदे अधिवेशनको पहिलो दिन राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यतालिका पारित गरेको छ। कार्यव्यवस्था महाशाखा प्रमुख तथा संसदका प्रवक्ता एकनारायण गिरीले पहिलो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी भएको तर निश्चित भइ नसकेको जानकारी दिए। पहिलो दिनको बैठकमा अध्यादेश पेश हुने, राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र वाचन हुने र राजनीतिक दलका प्रतिनिधिले सम्बोधन गर्ने कार्यतालिका छ। त्यस्तै मंगलबार सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सांसदलाई प्रभावकारी बनाउन सत्तापक्ष गम्भीर रहेको बताएका छन्। उनले अहिलेको सरकारले संसदलाई बिजनेस दिने र संसदबाट कानून निर्माण गर्ने कुरामा तीव्रता दिने बताए। संसदलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवारी हुनुपर्ने कुरा प्रतिपक्षले राखेको र त्यो स्वाभाविक रहेको उनको भनाइ छ। प्रमुख सचेतक बर्तौलाले संसद र संसदीय समितिमा कोरममा सत्तापक्षले विशेष ध्यान दिनुपर्ने बताए।
आज चाहिँ हामी नेकपा एमाले संसदीय दलको बैठक हो यो। पहिलो कुरा, बैठकमा सम्माननीय प्रधानमन्त्री संसदीय दलको नेताले बैठक प्रारम्भ गर्नुभएको छ। प्रारम्भमा उहाँले केही महत्त्वपूर्ण सम्बोधनहरू पनि गरिसक्नु भएको छ। विशेष गरी हामी नेकपा एमाले यति बेला सरकारको नेतृत्वमा पनि छौँ। सरकारको नेतृत्व गरेको संसदीय दलका सदस्यहरूले यो आगामी अधिवेशनमा संसदमा खेल्न पर्ने भूमिकाका बारेमा मुख्य गरी आज हामी त्यसैमा केन्द्रित हुन्छौँ। विशेष गरी यो बैठकले सांसदहरू चाहिँ संसदीय काम प्रक्रियाहरूमा मेरो पहिलो दायित्व र जिम्मेदारी हो भन्ने कुरा यो बैठकको हाम्रो निष्कर्ष हुन्छ। दोस्रो कुरा, सरकारले असाध्यै महत्त्वपूर्ण ढङ्गबाट काम गरिरहेको छ। देश र जनताको हितको लागि केन्द्रमा राखेर सुशासन प्रवर्धनलाई ध्येय बनाएर काम गरिरहेको छ। तर विशेष गरी प्रमुख प्रतिपक्षी र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमणको निशाना गराइरहेको छ। मुलुकलाई एउटा अन्यलतातर्फ, भ्रमतर्फ लैजानका लागि खेतीपाती गरिरहेको छ। यस्तो बेलामा नेकपा एमालेका सांसदहरूले सबै हिसाबले तर्कसङ्गतबाट, अध्ययनका आधारबाट विभिन्न असत्य र भ्रमहरूलाई तथ्य र सत्यका आधारबाट खण्डन गरेर स्थापित गर्ने काम संसद मार्फत हामीले गर्नेछौँ।
बैठकपछि नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकले अतिरञ्जित तवरले भ्रम फैलाएको भन्दै आपत्ति जनाएका छन्। उनले आफूले भन्दै नभनेको कुरालाई अतिरञ्जित तरिकाले प्रस्तुत गरिएको भन्दै असन्तुष्टि जनाएका हुन्। बैठक सकिएपछि माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रमुख सचेतक घिमिरेले अध्यादेशबाटै सरकार चलाउने भनेको आरोप लगाएका थिए। प्रमुख सचेतक पाण्डेले अध्यादेशबाट सरकार चलाउने कुरा जनता र विपक्षी दलहरूको लागि महत्त्वपूर्ण रहेको बताए।
हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ, योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले छवटा त आएकै छ अध्यादेश। त्यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्ने भएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ। अब आरोप प्रत्यारोपका विषयवस्तुहरू चाहिँ फिल्डमा गएर तथ्यबाट चाहिँ के गर्नुपर्छ भने सत्य खोज्नुपर्छ।
सोही कुराको खण्डन गर्दै कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले आफूले बैठकमा संसदमा पेश भएका विधेयकहरूलाई कानूनको रूप दिन ढिलाइ भइरहेको र यसले सरकारलाई अध्यादेश ल्याउन प्रेरित गरिरहेकाले विधेयक छिटो छरितो रूपमा टुंग्याउनु पर्ने बताएको प्रश्न पारे। उनले कानून निर्माण गर्ने प्रक्रिया छिटो हुनुपर्ने बताए।
हाम्रो कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक जम्मा 11वटा कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ। त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यस कारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नुपर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो। मैले त्यो कुराहरू हामीले कानुन बनाउने प्रक्रियालाई, विधेयकहरू पारित गर्ने प्रक्रियालाई गति दिनु पर्यो। र त्यो मात्रै होइन, एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा त्यसले कानुनको आकार ग्रहण गर्ने हो भन्ने कुराको निश्चितता र समयसीमा पनि हुनु पर्यो। होइन भने एउटा कानुन, तपाईँलाई एउटा कुरा भन्छु म, अहिले पनि एउटा विधेयक समितिमा छ जुन 2076 सालमा दर्ता भएको रहेछ। भनेपछि यो प्रक्रियाले त हामीलाई चाहिँ के छ भनेदेखि सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्ने भयो, प्रेरित गरिराख्ने भयो।
उनले कुनै पनि विधेयक संसदमा पेश भएको कति दिनभित्रमा कानूनको आकार ग्रहण गर्ने हो भन्ने कुराको निश्चितता र समय सीमा हुनुपर्ने बताए।
सरकारले नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई प्रतिनिधि सभामा दर्ता गरेको छ। गृहमन्त्री रमेश लेखकले सरकारको तर्फबाट मंगलबार विधेयक संघीय संसद सचिवालयमा दर्ता गराउनु भएको हो। नागरिकता प्रदान गर्ने विषयमा अदालतमा मुद्दा परी ती मुद्दामा भएका आदेशसहितका विषयलाई सम्बोधन गरी कार्यान्वयन गर्नुपर्ने भएको र नागरिकता प्राप्त गर्ने व्यवस्थालाई थप व्यवस्थित बनाउनु पर्ने भएकाले संशोधन विधेयक दर्ता गरिएको गृह मन्त्रालयको भनाइ छ। कुनै व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र बाबुको नाम उल्लेख भएको तर बाबु सम्पर्कमा नरहेको भनी सो घोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मानेर वंशजको आधारमा नागरिकता प्रदान गर्न लागि हो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लामो समयको कसरतपछि सरकारले सामाजिक सञ्जाल नियमन र व्यवस्थित गर्न कानून बनाउने तयारी गरेको छ। राष्ट्रिय सभामा दर्ता भएको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन विभिन्न प्रावधानहरू प्रस्ताव गरेको छ।
सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता भएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन सरकारले ल्याएको नयाँ विधेयक मंगलबार राष्ट्रिय सभामा दर्ता भएको हो। सामाजिक सञ्जालमा फेक आइडी, पेज वा समूह बनाएर कसैको विषयमा भ्रामक सूचना सम्प्रेषण गरेमा कैद र सजाय हुने प्रस्ताव सहितको विधेयक दर्ता भएको हो।
विधेयकमा मुख्यतया सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न अनुमति लिनुपर्ने, सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त, साइबर बुलिङ गर्न नहुने, साइबर स्टकिङ गर्न नहुने, अश्लील, मिथ्या वा भ्रामक विषयवस्तुहरू प्रसारण गर्न नहुने लगायतका विषय समेटिएका छन्। कानून विपरीतका गतिविधि गर्नेलाई विधेयकमा सजायको व्यवस्था पनि गरिएको छ। नयाँ विधेयक अनुसार अब सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जाल प्रयोग गर्दा विभिन्न शर्त पालना गर्नुपर्नेछ। विधेयक दफा 16 को उपदफा 1 मा प्रयोगकर्ताले पालना गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। यो व्यवस्था अनुसार प्रयोगकर्ताले कसैको मान प्रतिष्ठानमा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली, बेइज्जती वा हेट स्पिच मानिने काम गर्न पाइने छैन। मिथ्या तथा भ्रामक सूचना, दुष्प्रचार, सूचना तोडमोड गरी प्रसारण गर्न पाइने छैन। अन्धविश्वास फैलाउने र जनस्वास्थ्यमा प्रतिकूल असर पुर्याउने विषयवस्तु पनि प्रचार गर्न नपाइने विधेयकमा प्रस्ताव गरिएको छ। कानून विपरीतका यस्ता कुरालाई गलत मनासायले सामाजिक सञ्जालमा post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गरे कारबाहीको दायरामा पर्ने विधेयकमा प्रस्ताव गरिएको छ। यस्ता कार्य गर्ने सामाजिक सञ्जाल प्रयोगकर्तालाई सरकारले 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था विधेयकमा गरिएको छ।
सहकारी ठगीका अभियुक्त एवं रासोपाका सभापति रवि लामिछानेलाई 65 लाख धरौटी तोक्ने आदेश सम्बन्धी कैफियत प्रतिवेदन माग्ने आदेश गरेको छ। रविले सोमबार उच्च अदालत पोखरामा दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश मिलन कुमार राईको एकल इजलासले कास्की जिल्ला अदालतसँग कैफियत प्रतिवेदन माग्ने आदेश गरेको हो। सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा कास्की जिल्ला अदालतका न्यायाधीश नेतिज राईको इजलासले गत पुस 25 गते 65 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। सोही आदेशपछि रवि धरौटी बुझाएर 84औं दिनमा हिरासत मुक्त भएका थिए। हिरासतबाट बाहिरिएपछि उनले आदेशप्रति खुसी व्यक्त गर्दै न्याय जीवित रहेको प्रतिक्रिया दिएका थिए। तर सोमबार भने जिल्ला अदालतको उक्त आदेश बरिदको भन्दै उच्च अदालतमा निवेदन दिन पुगेका थिए। उक्त आदेश बदर गरी आफूलाई साधारण तारिकमा छाड्नुपर्ने उनको माग छ। यसअघि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पनि रित नपुगेको तथा रविलाई पूर्वपक्षको लागि थुनामै राखेर अनुसन्धान गर्नुपर्ने माग गर्दै माघ 8 गते निवेदन दर्ता गराएको थियो। त्यो निवेदनमा पनि न्यायाधीश राजु कुमार खतिवड़ाको इजलासले धरौटीमा छाड्नुको कारण पेशी गर्न आदेश गरिसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगामी शनिबारदेखि दैनिक 16 घण्टा सञ्चालनमा आउने भएको छ। गत कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुँदै आएको विमानस्थल अब आगामी शनिबारदेखि जम्मा 8 घण्टा बन्द हुने विमानस्थलले जनाएको छ। अब रातिको 11 बजेदेखि बिहान 7 बजेसम्म मात्रै त्रिभुवन विमानस्थल बन्द हुनेछ। विमानस्थलमा भइरहेको निर्माणको कार्यमा प्रगति भएसँगै उडान समय बढ्ने र विमानस्थल बन्द हुने समय घट्ने भएको हो। अब थपिएको समयमा भारतका दुईवटा वायु सेवा कम्पनी स्पाइस जेट र एयर इन्डिया एक्सप्रेसले पुनः उडान गर्न प्रस्ताव राखेका छन्। उडान समय बढ्ने भएसँगै आन्तरिक र विदेशी वायु सेवाको उडान समय पनि बढ्ने भएको हो। त्रिभुवन विमानस्थलमा अन्तर्राष्ट्रिय जहाजको लागि एप्रोन, समानान्तर ट्याक्सी वे, ह्याङ्गर निर्माण लगायतका पूर्वाधार निर्माणको लागि धावन मार्ग नै बन्द गरेर काम भइरहेको हो। आगामी चैत्रसम्ममा उडान बन्द गरेरै गर्नुपर्ने कामहरू सकिनेछन्। त्यसपछि एकातिर उडान हुने र अर्कोतिर काम पनि भइरहने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नेपाली सेनाको फोटो प्रदर्शनी सुरु भएको छ। सेना दिवस 2081 को अवसरमा नेपाली सेनाले मंगलबारबाट फोटो प्रदर्शनी सुरु गरेको हो। प्रदर्शनी माघ 18 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनी नेपाली सेनाको मुख्यालय जंगी अड्डामा भएको हो। संस्कृतिको प्रवर्धन र संरक्षणका लागि प्रदर्शनी महत्त्वपूर्ण हुने सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। प्रदर्शनीमा विभिन्न नेपाली सेनाका गणहरूले स्टल राखेका छन्। नेकपा माओवादी निकट अखिल क्रान्तिकारीका अध्यक्षका तीन उम्मेद्वारले रातो मसीले रेजा लगाएको मतपत्रलाई मात्रै मान्यता दिनुपर्ने माग राखेका छन्। उम्मेद्वार त्रय हेमन्त राई, उपदेश यादव र सुदिन पौडेलले मंगलबार संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै मतदान भएको वाल्मीकि क्याम्पसमा नै मतगणना हुनुपर्ने माग गरेका हुन्। उनीहरूले वाल्मीकि विषय थाती राख्दै मतदान पश्चात वाल्मीकि क्याम्पस मतदान केन्द्रको मतगणना स्थल र सदर मतको मापदण्डबारे संयुक्त सुझाव पनि दिएका छन्। रेजाको लागि निर्वाचन समितिले व्यवस्था गरेको रातो मसी कलमद्वारा रेजा लगाएको मत मात्र गणना गरिनुपर्ने र रातो कलम बाहेक कुनै पनि मसीले रेजा लगाएको मत बदर गरिनुपर्ने उनीहरूको माग छ। विश्वविद्यालय, प्रदेश र उपत्यका विशेष प्रदेशको मतगणनामा यसअघि मतपत्रमा कालो र रातो रङ प्रयोग भएको भन्दै विवाद भएपछि गणना रोकिएको थियो। तीन उम्मेद्वारले कालो मसी भएको फर्जी मत भएको हुन सक्ने आशंका गरेका छन्। प्रहरी कार्यालयका हिरासतहरूको अवस्था जर्जर र दयनीय रहेको निष्कर्षसहित संसदीय उपसमितिहरूले प्रतिवेदन बुझाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिद्वारा गठित उपसमितिहरूले यस्तो निष्कर्षसहित प्रतिवेदन बुझाएका हुन्। यसअघि समितिले मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लाका प्रहरी कार्यालयका हिरासतहरूको स्थलगत अनुगमन गर्दै अध्ययन प्रतिवेदन बुझाउन उपसमिति गठन गरेको थियो। कानूनी जटिलता र कानूनी समस्याको मारमा थुनुवाहरू रहेको उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। बैठकमा लुम्बिनी प्रदेशको स्थलगत अनुगमनको प्रतिवेदन बुझाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले सामाजिक परिवेशको आधारमा कानून नबन्दा त्यसको प्रत्यक्ष प्रभाव प्रहरी हिरासत र थुनुवाहरूमा परेको बताउनुभयो।
कानुन बनाउने सन्दर्भको हिसाबले कानुनमा नै केही यस्ता कमी कमजोरीहरू देखिए जो चाहिँ कानुन निर्माणको सन्दर्भमा हामीले जहिले पनि बाह्य प्रभावहरू, एनजिओहरूको प्रभावहरू परेर यथार्थ सामाजिक परिवेशलाई नहेरेर जुन कानुनहरू निर्माण भए त्यसको कारण थुप्रै चाहिँ थुनुवाको रूपमा हामीले सामाजिक रूपमा स्वीकार भएको तर कानुन बमोजिम अपराध हुने भएको कारणले थुप्रै थुनुवाको रूपमा हामीले देख्ने अवसरहरू प्राप्त गर्यौँ।
जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले स्थानीय तहमा रहेका न्यायिक समितिहरू व्यवस्थित नभएको कारण समस्या भइरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले प्रहरी समायोजन ऐन कार्यान्वयनमा ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले राजनैतिक संघीयतासँगै प्रशासनिक संघीयताको अनुभूति स्थानीयले गर्न नपाएको बताउनुभयो। समितिले उपसमितिले बुझाएका प्रतिवेदनको सम्बन्धमा गृह मन्त्रालयसँग छलफल गर्ने बताइएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले जलेश्वर भन्सार कार्यालयको अनुगमन गरेको छ। मंगलबार समितिका सदस्यहरूले महोत्तरीको जलेश्वर भन्सार कार्यालयको अनुगमन गरेको हो। मुख्य भन्सार नाकामा चोरी पैठारी नियन्त्रण गर्न समितिले मुख्य मुख्य भन्सार कार्यालयको अनुगमन गरिरहेको छ। समितिले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर भन्सार कार्यालय अनुगमन गरिरहेको जनाएको छ। उपसमितिका संयोजक नारायणी शर्माले समितिमा भन्सारमा चोरी पैठारी वृद्धि भएको धेरै गुनासो आएकाले समितिले देशभरका भन्सार कार्यालयको अनुगमन गरिरहेको बताउनुभयो। उहाँले अनुगमनको क्रममा भन्सार कार्यालयहरूमा धेरै समस्या देखिएको बताउनुभयो।
दुई तिनवटा खास समस्याहरू के के छन् भन्दाखेरि यो भन्दाखेरि बाहिर छोटी भन्सारबाट चाहिँ अलि बढी चोरी निकासी भइराखेको छ भन्ने पनि कुरा आइराखेको छ। तर खास गरेर भन्सारमा जति पनि हामीले जस्तै ल्याब पनि हेऱ्यौँ विराटनगरमा जाँदाखेरि, अनि त्यसलाई चाहिँ कसरी के गरेर हामीले चाहिँ त्यो सही हो कि होइन, विषादी हो कि होइन भनेर तरकारीको कुरा, अरू पशुपन्छीको कुरा पनि, अरू कुरा पनि, फलफुलको कुरा पनि हेर्दाखेरि त्यसलाई चाहिँ व्यवहारिक रूपमा होइन पूर्ण रूपमा चाहिँ कार्यान्वयन गरेको जस्तो पाइराखेका छैनौँ। तर यसको डिटेल हामी छलफल गरेर हामी समितिमा चाहिँ कसरी जाने भन्ने विषय हामी छलफल गर्छौँ।
सांसद शर्माले भन्सार कार्यालयहरूले छोटी भन्सारहरू मार्फत धेरै चोरी निकासी भइरहेको पाएको बताउनुभयो। समितिले अनुगमनको क्रममा राजस्व वृद्धि दर घट्नुका कारण भन्सार चुहावट वृद्धि लगायतका विषयमा अनुगमन गरिरहेको जानकारी दिएको छ। आइतबार र सोमबार लगातार दुई दिन घटेको शेयर बजार मंगलबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 24.50 अङ्कले बढेर 2657.77 बिन्दुमा पुगेको छ। नेप्से दोहोरो अङ्कले बढेको दिन सबै समूहको शेयरमा वृद्धि भएको छ। सबैभन्दा धेरै विकास बैंक समूहको शेयर 4% भन्दा धेरैले उकालो लागेको छ। मंगलबार उपकार लघुवित्त, Sikles hydro power, three star hydro power, Janaki finance र न्यादी हाइड्रो पावर कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन दोल्ती पावर कम्पनीको शेयर भने झण्डै 8.5%ले घटेको छ। मंगलबार कारोबार रकम पनि बढेको छ। सोमबार झण्डै 9 अर्बको कारोबार भएकोमा मंगलबार 325 वटा कम्पनीका 1 करोड 96 लाख किता शेयर 9 अर्ब 40 करोड रुपैयाँमा किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी न्याय विभागले राष्ट्रपति डोनाल्ड ट्रम्पको आपराधिक अनुसन्धानमा काम गर्ने अभियोजकहरूलाई बर्खास्त गरेको छ। कार्यवाहक महान्यायाधिवक्ता जेम्स म्याकहेनरीले अधिकारीहरूलाई लेखेको पत्रमा उनीहरूलाई ट्रम्पको एजेन्डा विश्वासपूर्वक कार्यान्वयन गर्न नसकिने बताएका छन्। यो कदम ट्रम्प प्रशासनले जनवरी 6 का प्रतिवादीहरूको आपराधिक मामिला निरीक्षण गरेका अभियोजकहरूको अनुसन्धान गर्न कदम चालिरहेको बेला आएको हो। ट्रम्पले आफ्नो अभियानको प्रमुख प्रतिज्ञाका रूपमा बदला लिने घोषणा गरेपछि यो कदम चालिएको हो। वासिङटन डिसीका अन्तरिम अमेरिकी वकिल एड मार्टिनले गत गर्मीमा सर्वोच्च अदालतको निर्णयका कारण खारेज भएका केही दंगाकारी विरुद्ध युएस कोड अन्तर्गत अनुसन्धान सुरु गरेका छन्। यसले जुनमा भएको सर्वोच्च अदालतको निर्णयलाई उल्लेख गरेको छ, जसले जनवरी 6 का दंगाकारी विरुद्ध अवरोध आरोप लगाउन संघीय अभियोजकहरूको शक्तिलाई सीमित गरेको थियो। यो निर्णय अमेरिकी न्याय विभागले पहिले नै उच्च प्रोफाइल अनुसन्धानसँग सम्बन्धित अधिकारीहरूको पुनर्नियुक्ति गरिसकेको बेला आएको हो। यसमा सन् 2020 को राष्ट्रपतीय निर्वाचन उल्टाउने प्रयासको लागि ट्रम्प विरुद्धको अहिले खारेज भएको मुद्दा पनि समावेश छ। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाच HRWले बंगलादेशले हसिना शासनका गल्तीहरू दोहोर्याउने खतरा रहेको चेतावनी दिएको छ। विद्यार्थी नेतृत्वको क्रान्तिले आफ्नो 15 वर्षको निरङ्कुश शासनको अन्त्य गरेपछि हसिना गत अगस्तमा भारततर्फ भागेका थिए। नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारले दूरगामी लोकतान्त्रिक सुधारहरू स्थापना गर्ने र नयाँ निर्वाचन गर्ने बाचा गर्दै केही दिनपछि कार्यभार सम्हालेको थियो। HRWले मंगलबार निकालेको प्रतिवेदनमा युनुसको प्रशासनले हसिनाको आवामी लीग पार्टीका विरोधीलाई यातना दिने साधनका रूपमा प्रयोग गरिएका कमजोर संस्थाहरूको सुधार प्रक्रिया सुरु गरेको बताएको छ। तर HRWका एसिया निर्देशक एलेन पियर्सनले यदि अन्तरिम सरकारले द्रुत र संरचनात्मक सुधारहरू कार्यान्वयन नगरे कठिन मेहनतले प्राप्त प्रगति सबै गुम्न सक्ने चेतावनी दिएका छन्। हसिनाको निष्कासनपछि 2 महिनामा दशौं हजार मानिस विरुद्ध आरोप दर्ता गर्दै प्रहरीले हसिनाका समर्थकहरूलाई लक्षित गर्न अघिल्लो सरकारको जस्तै दुर्व्यवहारपूर्ण अभ्यासहरूमा फर्केको प्रतिवेदनले जनाएको छ। अन्तरिम सरकारले हसिनाको सरकारलाई समर्थन गर्ने पत्रकारहरू विरुद्ध कडा कारवाही गरेको पनि प्रतिवेदनमा उल्लेख छ। युनुसको सरकारले अहिलेसम्म प्रतिवेदनमाथि टिप्पणी गरेको छैन। अब खेल समाचार। एन्फा महिला लिग फुटबलको उपाधिको लागि विभागीय टोली नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने फाइनल खेल बुधबार दिउँसो 2 बजेदेखि सुरु हुनेछ। पहिलो पटक महिला लिगमा एपीएफ र पुलिस दुवैले अर्को विभागीय टोली त्रिभुवन आर्मी एफसीलाई पराजित गर्दै फाइनलमा पुगेका हुन्। सुरुमा महिला लिगमा 10 टोलीले प्रतिस्पर्धा गरेका थिए। सिंगल राउन्डपछि शीर्ष 5 टोली सुपर लिगमा प्रवेश गरेका थिए, जहाँ डबल राउन्ड रोबिनका आधारमा 5 टोलीबीच 20 खेल भएको थियो। त्यसमा एपीएफ अपराजित रहेर शीर्ष स्थानमा रहँदा आर्मी दोस्रो, पुलिस तेस्रो र बागमती युथ क्लब चौथो भएको थियो। पाँचौं भएको वालिङ नगरपालिका सुपर लिगबाट बाहिरियो भने शीर्ष 4 टोली प्ले अफमा पुगेका थिए। पहिलो क्वालिफायरमा एपीएफले आर्मीलाई हराएर फाइनलमा पुगेको हो। अर्कोतर्फ पुलिसले बागमती युथ क्लबलाई 1-0ले पराजित गर्दै क्वालिफायर 2मा स्थान बनाएको थियो। पुलिसले क्वालिफायर 2मा आर्मीलाई पेनाल्टी सुटआउटमा 2-1ले हराएर एपीएफसँग फाइनल भेट पक्का गरेको हो। एपीएफ अनिता बस्नेतको कप्तानीमा खेल्दैछ भने पुलिसको कप्तान राष्ट्रिय टिमकी पूर्व कप्तान निरु थापाले गर्नेछिन्। दुवै टोलीका मुख्य प्रशिक्षकले फाइनलका लागि तयार रहेको बताएका छन्। एनसेल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुषतर्फ त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा जारी प्रतियोगिता अन्तर्गत मंगलबार भएको खेलमा आर्मीले पुलिसलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा 25-13 ले आफ्नो पक्षमा पारेको आर्मीले दोस्रो सेट 21-25ले पुलिसलाई सुम्पिएको थियो। तेस्रो सेट र चौथो सेटमा पुनरागमन गर्दै आर्मीले खेल आफ्नो पोल्टामा पार्यो। आर्मीले तेस्रो सेट 25-15 र चौथो सेट 25-22ले जित हासिल गरेको हो। जित्ने समूह अब आर्मीले भोलि भारतको सुनिल भलिबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यो समूहबाट शीर्ष 2मा रहने टोलीले पहिलो क्वालिफायर खेल्नेछन्। तेस्रो स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछ। महिलातर्फ भने पहिलो क्वालिफायर खेल्ने टोलीको टुङ्गो लागेको छ। एक खेल अगावै आयोजक टोली एपीएफले पहिलो क्वालिफायर खेल्ने टुङ्गो लागेको हो। पुलिस र न्यू डायमन्डले एलिमिनेटर खेल्नेछन्। पहिलो क्वालिफायरमा पराजित हुने टोली र एलिमिनेटरमा विजयी हुने टोलीले फाइनल प्रवेशको लागि दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता माघ 19 गतेसम्म सञ्चालन हुनेछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। फास्ट ट्र्याकबाट अध्यादेश पारित गर्ने सरकारको निर्णय। अध्यादेश ल्याउन सरकारको संवैधानिक अधिकार भएकाले कुनै बदनियत नभएको तर्क। संसदमा पूरा समय उपस्थित हुन एमाले सांसदहरूलाई अध्यक्ष ओलीको निर्देशन। गलत प्रचारको प्रतिवाद गर्न आग्रह। अर्थ समितिद्वारा देशभरका मुख्य मुख्य भन्सार कार्यालयको अनुगमन। छोटी भन्सार मार्फत धेरै चोरी निकासी भइरहेको सांसदहरूको ठहर। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध अनुसन्धान गर्ने 12 अधिकारी बर्खास्त। राष्ट्रपतिका एजेन्डा कार्यान्वयनमा असहयोग गरेको आरोप। र एन्फा महिला लिगको फाइनलमा एपीएफलाई पुलिसको चुनौती। दुवै टोली उपाधि हात पार्ने होडमा।
स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ 7 star 4K television www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।